बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङहरू एउटै किताबमा आउँदैनन्, मिल्दैनन्, यिनीहरू फरक छन्, एकअर्का बिचमा यिनीहरूको चाहिँ केही पनि मिल्दैन भन्ने खालको बहस चाहिँ अगाडि हुन्थ्यो। तर अहिले यसो हेर्दाखेरि उनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा तीनवटै नेताहरू उभिएका छन्। यो कसरी सम्भव भयो होला? तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
होइन, मैले त सुरुदेखि नै उहाँहरू बेग्ला बेग्लै नाम गरेको एउटै दल हो भनेको थिएँ र त्यति मात्रै होइन, ओली देउबा प्रचण्डहरू तीन टाउका, कुलमान रवि र बालेन तीन टाउका पनि यो छ बेग्ला बेग्लै टाउका होइन, एउटै टाउको हो। उहाँहरू सबैको दिमागमा के छ? सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्ने यही संविधान मान्ने। उहाँहरूको सबैको दिमागमा के छ? आफ्नै भाइ भतिजा छोराछोरीहरूलाई समानुपातिकमा लाने, पैसा जसले दिन्छ उसलाई उम्मेद्वार बनाउने। उहाँहरू सबैको बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो, मैले यसकारण भनेको होइन भनेर मलाई कसैले प्रमाणित गरोस्। अब हो यो कुरा अरूहरू केही विश्लेषकहरूले भने होलान्, मैले चाहिँ from the very beginning of establishment of that party my first comment was that is none other than CPN UML Maoist इत्यादि के के भने मैले त्यही हो, यो भाइ कांग्रेस हो, भाइ एमाले हो, भाइ माओवादी हो भनेर पहिलो प्रतिक्रिया दिने मान्छे म थिएँ।
तपाईँले भन्नुभयो। तर यहाँ चाहिँ कस्तो देखियो भन्दाखेरि अहिले पछिल्लो समय चाहिँ जेनजी या कुनै अब युवाहरूले भनिरहेको देख्दाखेरि, कति प्रतिक्रिया हेर्दै गर्दाखेरि तीनवटा देश बनाउने शक्ति या व्यक्तिहरू र त्यो जनताले विश्वास गरेका पात्रहरू एउटै ठाउँमा आउनुभयो।
हजुर।
अब देश बन्छ, अब देश बन्दैछ, नयाँ नेपालको परिकल्पना, नागरिकको परिकल्पना अब चाहिँ साथ त्यसको सकारात्मक दिशातर्फ अघि बढ्छ, त्यो परिकल्पना अब सार्थक हुन्छ भन्ने ढङ्गको एउटा विश्वास मान्छे देखिन्छ। तर भलै यो समानुपातिको विषयले फर्स्ट इम्प्रेसन चाहिँ राम्रो आइरहेको छैन, तर नागरिकको विश्वास चाहिँ त्यो किसिमको आइरहेछ नि त आज।
नागरिकलाई यो विश्वास आएको छ भन्ने तपाईँले कसरी थाहा पाउनुभयो?
होइन, मान्छेहरूको अलिकति प्रतिक्रियाहरू, सोसियल मिडियाहरूको त्यो प्रतिक्रियाहरू यिनी नै आधारमा नि त हो नि, हामीले मान्छेको चाहिँ मनोविज्ञान यसो हेर्दा त्यस्तो देखिन्थ्यो।
पृथ्वीनारायण एकैछिन अनि प्रतिक्रिया होइन नि, मान्छेको मनोविज्ञान त्यो इन्डियन टेलिभिजनहरूले कुकुर मर्न लागेको ठाउँमा गएर यो कुकुर हेर्नुहोस् यस्तो मऱ्यो, यसले यस्तो फिल गरिरहेको छ, यसलाई चिसो भइरहेछ भनेर लाइभ हाने जस्तो टाइपको भयो कि त्यो मान्छेको मनोविज्ञान। तपाईँ अक्षय अधिकारीको इन्टरभ्यूको कमेन्टमा गएर हेर्नुहोस्, हो तपाईँ मान्छेको मनोविज्ञान राजा पोखराबाट काठमाडौँ फर्किँदाको एयरपोर्टमा उपस्थित भएको मान्छेको मनोविज्ञान हेर्नुहोस्। खालि एउटा वर्गका मिडियाले मात्रै जे भन्यो त्यो मान्छेको मनोविज्ञान हुन्छ?
होइन, मिडियाले भन्ने एउटा कुरा, तर मैले चाहिँ कहाँनिर कुन कुरा तपाईँलाई जोड दिएको भने मैले एउटा फोटो बालेन्द्र शाहले रवि लामिछाने, कुलमान घिसिङ र स्वयं बालेन्द्र शाहको तस्बिर उहाँले सामाजिक सञ्जालबाट बाहिर ल्याउनु भयो, साभार गर्नुभयो।
कसरी हुन्छ? एउटा होइन नि मान्छेको मनोविज्ञान।
त्यस पछाडिको प्रतिक्रिया हेर्दै जाँदाखेरि ती प्रतिक्रिया मैले पाएको, ती को हुन् त?
अनि यसो छ नि त, ओके ल हेर्नुहोस् है, मान्छेको मनोविज्ञान त सबै केपी ओलीतिर रहेछ भन्नुहोस् न त। सबै केपी ओलीले केपी ओलीलाई नि सबै अध्यक्ष बनाए त भनेको सबै रवि लामिछानेले रवि लामिछाने सभापति बनाउँछन्, सबै केपी ओलीले केपी ओलीलाई अध्यक्ष बनाउँछन्, हो।